बार्सिलोनाको स्ट्राइकर पोजिसनमा कसले खेल्छ त? अल्भारेजले खेल्छ कि फेरान टोरेसले खेल्छ कि एन्थोनी गर्डन खेल्छन् कि हमजा अब्दुल करिम खेल्छन् त? र अर्को कुरा भिनिसियस जुनियर टु आर्सनल, के यो पोसिबल छ त? के आर्सनल जान्छन् त भिनी यो सिजन रियल मड्रिड छोडेर? आफ्टर this यत्रो सबै थोक गरिसकेपछि पनि भिनिसियसले आफ्नो क्लब रियल मड्रिडलाई छोड्ने छन् त? Okay, welcome to my new video. अब आजको भिडियोमा म यही टपिकको बारेमा कुरा गर्न गइरहेको छु। फर्स्टमा बार्सिलोनाको नम्बर 9 पोजिसन, बार्सिलोनामा स्ट्राइकर जसरी कसले खेल्छ र अर्को कुरा भिनिसियस जुनियरको। ल सुरु गरौँ बार्सिलोनाबाट। अब बार्सिलोनामा नम्बर 9 पोजिसन हामी लास्ट सिजन पनि देख्दै आयौँ, त्यस्तो प्रपर एउटा नम्बर 9को कमी नै छ। लेभेन्डोस्की इन्जर्ड भएर धेरै टाइम थिएनन्, कहिले उसको पर्फर्मेन्स नराम्रो, अनि फेरान टोरेसले नै खेलिरहेको, त्यसले गर्दाखेरि बार्सिलोना नम्बर 9 एउटा चाहिरहेको स्ट्राइकर चाहिएकै छ, चाहिएकै छ भन्ने कुरा छ र चाहिएको पनि छ क्लबलाई। र अहिलेको कन्डिसनमा र्युमर्स अनुसारले अब फेरान टोरेस पनि क्लब लिभ गर्ने, पिएसजीसँग इन्ट्रेस्टेड, पिएसजीले इन्ट्रेस्ट देखाइरहेको र फेरान टोरेसलाई पनि क्लब लिभ गर्ने मन भएको कुरा रिपोर्ट्सहरू आइरहेको छ। अफिसियल 100% भनेर त छैन, तर पनि र्युमर्स चाहिँ टप र्युमर्सहरू त्यही छ। र नेक्स्ट कुरा अल्भारेज। अब अल्भारेजलाई ल्याउन सक्छ त बार्सिलोनाले भन्ने कुरा पनि छ। एउटा 100 मिलियनको बिड अलरेडी रिजेक्ट भयो र अर्को अप्सन बार्सिलोनाका लागि राम्रो अप्सन एन्थोनी गर्डनलाई नै एज अ स्ट्राइकर खेलाउने पनि छ। अब त्यो होइन भने अर्को एउटा प्लेयर जुन चाहिँ यङ टिममा, टिम बार्सिलोना बीमा खेल्ने प्लेयर हमजा अब्दुल करिम भन्ने प्लेयर पनि छ, जसले चाहिँ एउटा यो क्लब फ्रेन्डली अहिले अगाडि प्री सिजन म्याचमा 2 गोल स्कोर पनि गरेको छ। अब के छ यो एकदम कन्फ्युजन छ, तपाईँहरूको के छ थट चाहिँ कमेन्टमा राख्नु होला। तर अब हेर्नु पर्दाखेरि फेरान टोरेसले चाहिँ क्लब लिभ गर्छन् कि गर्दैनन् त? उसले एज अ पर्सनल टर्म्सहरू चाहिँ अग्री गरिसकेको क्लबलाई अफिसियल हुन बाँकी भन्ने कुरा छ, उसलाई बार्सिलोनामा बस्न मन नभएको जस्तो। तर त्यो कतिको पोसिबल छ त यो कुरा हुनमा? के पिएसजीलाई फेरान टोरेस त्यत्तिकै चाहिएको हो त? फेरान टोरेसले बार्सिलोनामा खेल्न नसक्ने हो? यो कुराहरू छ। अब मेरो अकर्डिङ चाहिँ के लाग्छ भन्दाखेरि मलाई फेरान टोरेसले लिभ नै गर्छन् होला क्लबलाई, किन भन्दाखेरि जुन तरिकाको सिजन उसको गएको छ क्लबसँग त्यो सबै हेर्दाखेरि मलाई लाग्दैन ऊ बस्छन् होला अब बार्सिलोनामै भनेर। र अब कुरा आउँछ जुलियन अल्भारेजको। अब यो चाहिँ धेरै लामो चलिसक्यो यो ट्रान्सफर सागा चाहिँ, यो जुन अल्भारेज टु बार्सिलोना होइन। फर्स्टमा त 100 मिलियनको बिड रिजेक्ट गर्दै एथलेटिको मड्रिडले अल्भारेजको लागि, र अल्भारेजको अनुसार अल्भारेज पर्सनल्ली चाहिँ क्लबमा आउने इन्ट्रेस्ट छ भन्ने कुराहरू छ। तर अल्भारेजको इन्ट्रेस्टले मात्र हुँदैन, उसको कन्ट्र्याक्ट धेरै लामो छ क्लबसँग र रिलिज क्लज एकदमै हाई छ, जुन बार्सिलोनाले अभियसली पे गर्दैन र कुनै पनि क्लबले पनि त्यो अमाउन्ट पे गरेर ल्याउन प्लेयरलाई चाहिँ धेरै गाह्रो हुन्छ, गर्दैन। तर अब नेक्स्ट बिड चाहिँ बार्सिलोनाले 150 मिलियनको गर्ने भन्ने कुरा छ। तर अकर्डिङ टु रिपोर्ट्स एथलेटिको मड्रिड के भन्छ भन्दाखेरि हामी यो प्लेयरलाई जान दिँदैनौँ, हामीलाई रिलिज क्लज फुल तिरेर अनि मात्र दिन्छौँ भन्ने कुरा छ। अब यो कुराहरू एकदमै फिक्स स्योर नै छैन क्या, बार्सिलोनाको त्यो नम्बर 9 पोजिसन खेल्ने भन्ने चाहिँ स्योर नै छैन। फेरान जाने कुरा छ, अल्भारेज आउने कुरै छैन, एकदम कन्फ्युजन छ। अब के छ फिक्स्ड कुरा भन्दाखेरि चाहिँ दुईवटा अप्सन प्रपर अप्सन छ जो चाहिँ फिक्स छ। Anthony Gordon as a number 9 खेलाउने कुरा, जुन चाहिँ म धेरै बिलिभ गर्छु यो कुरामा, उसले त्यो पोजिसन खेल्न सक्छ एन्थोनी गर्डनले, र हान्सी फ्लिकको सिस्टममा एउटा चाहिएको जस्तो प्लेयर ऊ एन्थोनी गर्डन पनि हो, एरियली पनि हाइट वाइज सबै थोक राम्रो छ। र अर्को कुरा, अर्को अप्सन भनेको चाहिँ हमजा अब्दुल करिम, जुन चाहिँ हामीले अघि अगाडि मैले कुरा गरेको थिएँ। अब यो प्लेयर कतिको क्वालिटी छ कस्तो छ भनेर अब टिम बीमा एज अ स्ट्राइकर खेलिरहेको प्लेयर, इजिप्सियन प्लेयर, अब त्यो यति दुईजनाले मात्रै काफी होला त बार्सिलोनाको स्ट्राइकर? अभियसली हुँदैन, त्यो त धेरै अझै चाहिन्छ। लिङ्क्सहरू त आइरहेको छ योसँग त्योसँग भनेर, तर फिक्स यो हो भन्ने चाहिँ अलिक छैन। अब तपाईँहरूको बारेमा तपाईँको थट्स के छ यो बार्सिलोनाको नम्बर 9 पोजिसन, स्ट्राइकर पोजिसनको बारेमा? प्लिज let me know कमेन्टमा। र अब अर्को न्युजतिर बढौँ हामी, अर्को अपडेट ट्रान्सफर र्युमर जुन चाहिँ हो कि भिनिसियस जुनियर टु आर्सनल।
अब यो एउटा यस्तो कुरा हो जसले एउटा यो फुटबल क्लब फुटबललाई पुरै सक गरिदिने न्युज हो। यो चाहिँ सक नै गराएको छ। किन भन्दाखेरि एउटा क्लबमा राम्रो खेलिरहेको प्लेयर, एउटा क्लबको लागि ब्रिलियन्ट पर्फर्मेन्स दिएर दुईवटा च्याम्पियन्स लिग जितिसकेको प्लेयरले क्लब छोडेर जान्छ त भन्ने कुरा हुन्छ, जान सक्छ। किन भन्दाखेरि रियल मड्रिडमा जुन लास्ट दुई सिजन ट्रफीलेस र एउटै पोजिसनमा प्लेयरहरू ओभरल्याप भएको एउटै साइडपट्टि हामी धेरै म्याचेसहरूमा यो कुरा देख्दै आएको छौँ, यो भइरहेको पनि थियो। तर अब एम्बापे, अर्को प्लेयर भिनिसियस र जब यो यान डियोमन्डे भन्ने प्लेयर आइसकेपछि चाहिँ अझ धेरै चान्सेस छ जस्तो लाग्छ मलाई भिनिसियसले छोड्ने। किन भन्दाखेरि रियल मड्रिडले जुन तरिकाको टिम बनाउँदैछ, जुन तरिकाको फिलोसफी छ क्लबको कि क्लबभन्दा प्लेयर माथि हुँदैन भन्ने कुरा, यो कुराले गर्दाखेरि चाहिँ मलाई भिनिसियस टिक्छन् जस्तो लाग्दैन क्लबमा। किनभने भिनिसियसको अनुसारले चाहिँ उसले उसको कन्ट्र्याक्ट बढाउने हो भने स्यालेरीहरू बढाउनु पर्यो, वेजेसहरू बढाउनु पर्यो भन्ने कुरा छ, जुन चाहिँ मड्रिड त्यसमा अग्री गर्दैन। मड्रिडले चाहिँ एउटा कन्ट्र्याक्ट अफर दिएको छ भिनिसियसलाई, तर त्यो चाहिँ ऊ अग्री गरेर पढ्न चाहँदैनन्, क्लबसँग एक्सटेन्ड गर्न चाहँदैनन्। र अब त्यो नगरिसक्दा भनेको मड्रिडमा अप्सन त छ, प्लेयर अप्सन धेरै छ, तर भिनिसियस जस्तो क्वालिटीको, भिनिसियस जतिको प्लेयर मार्केटमै छैन भन्छु म चाहिँ। र आर्सनल इन्ट्रेस्टेड देखिन्छ, तर आर्सनल इन्ट्रेस्टेड देखिए पनि भिनिसियस जुनियर जस्तो एउटा एकदमै महँगो प्लेयर, एक्सपेन्सिभ प्लेयरलाई लिएला त क्लबमा, एकदम वेजेस त्यस्तो हाई भएको प्लेयरलाई, अझ उसले त डिमान्ड गरेको वेजेस मिट गर्ला त क्लबले? आर्सनल क्लबमा कुनै पनि त्यस्तो एउटा individual brilliant high profile player अलिक छ जस्तो मलाई लाग्दैन, जस्तो मड्रिडमा हुन्छ, बार्सामा हुन्छ, एउटा प्लेयर जसले आफ्नो क्लबलाई क्लबको फेस जस्तो हुने, त्यो चाहिँ अलिक आर्सनलमा छैन। र भिनिसियस गयो भने त्यो कुरा हुन्छ आर्सनलमा। अब त्यो पोसिबल चाहिँ कतिको छ त? अब अहिलेसम्म हेर्दाखेरि चाहिँ मलाई भिनिसियसले क्लब लिभ गर्छ जस्तो लाग्छ, तर आर्सनलले नै लान्छ त कि लिभरपुलले पनि लान सक्छ होइन? अहिलेसम्म लिङ्क्सहरू त आर्सनलसँग आएको छ भिनिसियसको। कति कति रुमर्स अनुसार पर्सनल टर्म्सहरू अग्री पनि भयो भनेको छ, तर अफिसियल कुराहरू हेर्नु पर्दाखेरि चाहिँ रियल मड्रिडले भिनिसियसलाई एउटा कन्ट्र्याक्ट दिएको छ, भाइ त कन्ट्र्याक्ट साइन गर कि त अब हामी केही पनि गर्न सक्दैनौँ भन्ने, कि त अर्को अर्को क्लबलाई हामी बेचिदिन्छौँ भन्ने। र अर्को भनेको भिनिसियस आफ्नो कन्ट्र्याक्ट एक्सटेन्ड नगर्ने अन्टिल एन्ड अनलेस क्लबले उसको वेजेसहरू बढाइदिएर राम्रो उसले भने जस्तो कन्ट्र्याक्ट दिन्छ। अब अहिलेसम्म यहीँ छ कुरा, यतिमा अड्केको छ। अब मड्रिडसँग धेरै अप्सन छ, जुन विङ्समा एन्ड्रिक पनि छ, अझ रोड्रिगो पछि अब विन्टरमा उसको रिटर्न हुन्छ होइन, छ अप्सन। अब एम्बापे भइहाल्यो। त्यो अप्सन हुँदा हुँदै पनि भिनिसियसले चाहिँ यस्तो यो कुरा गरेको देख्दाखेरि म चाहिँ अलिकति छक्क परिरहेको छु कि क्रिस्टियानो रोनाल्डो जस्तो प्लेयरलाई त जब त्यो कन्ट्र्याक्ट टर्मिनेसन यस्तो कुरा आउँदाखेरि मड्रिडले जान दिएको थियो भने भिनिसियसलाई मलाई रोकेर राख्छ जस्तो अलिक लाग्दैन। तपाईँहरूको के छ थट्स? मड्रिड फ्यान्स हेर्दै हुन्छ भने यो बारेमा please let me know in the comment। र अरू ट्रान्सफर न्युज अलिकति इन्ट्रेस्टिङ केही छ भने कमेन्ट गर्नु होला, हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। Thank you so much for watching।